नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईको माझमा कुम्भ राशिको लागि जेठ महिनाको सम्पूर्ण भविष्यफल लिएर उपस्थित भइसकेको छु। तपाईले जेठ महिनामा शिक्षाको पट्टि पाटो, जागिरको पट्टि पाटो, वैदेशिक यात्राको पट्टि पाटो, व्यवसायको पट्टि पाटो, जग्गा जमिनहरूको पट्टि पाटो, स्वास्थ्यको पट्टि पाटो, कर्म मान सम्मानको पट्टि पाटो, शेयर बजारको पट्टि पाटो, विविध प्रकारका विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। शुभ दिनहरू कुन कुन छन्, अशुभ दिनहरू कुन कुन छन् र यहाँको लागि शुभ राशि, अशुभ राशि, शुभ दिशाहरू सम्पूर्ण प्रकारको जीवन फल लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। जुन शुभ दिनहरू पनि तपाईँको लागि चाहिँ तोकेर यी दिनहरू शुभ छन् भन्ने विषयवस्तुहरू राख्न चाहन्छु। केवल यो भिडियो तपाईँले हेरिसकेपछि अरू ज्योतिषीको चक्करमा र अरू ज्योतिषीको मा चाहिँ धाइरहनु जरुरी छैन। मेरो लागि यो कर्म कस्तो रहन सक्छ, के गर्दा राम्रो रहन सक्छ, यस्ता कुराको जिज्ञासा सोध्न पर्दैन भन्ने लाग्छ। तपाईँको माझमा यी सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर भिडियो ल्याएको छु। त्यसैले ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी गराउन चाहन्छु। ढिलो नगरिकन लग्नमा भने शनि ग्रह विराजमान छन्, त्यसै गरी दोस्रो स्थानमा भने राहु ग्रह र मङ्गल ग्रह विराजमान छन्, त्यसै गरी पराक्रम स्थानमा भने बुध ग्रह र शुक्र ग्रह विराजमान छन्। चतुर्थ स्थानमा भने देवगुरु बृहस्पति र सूर्य ग्रह विराजमान छन् र यहाँको लागि अष्टम स्थानमा भने केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि यो जेठ महिनामा कस्ता खालका ग्रहको प्रभावहरू पारेको छ त तपाईँलाई भन्दाखेरि धेरैभन्दा धेरै प्रकारका अर्थ राख्ने गर्दछ। तपाईँलाई लग्नमा शनि ग्रह विराजमान छन्। कतिपय कुराहरू तपाईँलाई ढिलो फल पाइरहन सक्ने, ढिलो अनुभूतिहरू हुन सक्ने, यस्ता खालका प्रभाव पनि तपाईँलाई पर्न सक्दछ। किन भन्दाखेरि तपाईँलाई धेरैभन्दा धेरै यो विषयवस्तुको प्रभावहरू पार्ने गर्दछ यो महिनामा। ल शनि ग्रहले कस्तो खालको फल दिँदैछ भन्दाखेरि शनि ग्रह तपाईँको लागि कुनै पनि कुराहरूलाई अलिक ढिलो फल दिन सक्ने अथवा तपाईँले कुनै पनि कुराहरूलाई बुझ्नको लागि, त्यो अनुभव गर्नको लागि ढिलो थाहा पाउन सक्ने खालकोहरू रहन सक्दछ। मूलत फेरि लग्नको स्वामी लग्नमा गएर बसिदिनेछ। तपाईँलाई शश नामक राजयोग पनि बनिँदै गएको उपस्थिति छ। शनि ग्रहले राजयोग पनि बनाइरहेको उपस्थिति छ। कुम्भ राशि भएका प्रिय महानुभावहरूलाई कुम्भ राशिमै शनि ग्रह रहँदा तपाईँलाई मध्य साढे सातीको योग पनि तपाईँलाई बनिरहेको उपस्थिति अवश्य पनि छ। शनि ग्रहले तपाईँलाई चाहिँ केही टाउको सम्बन्धीका सामान्य समस्याहरू बनाउन सक्छन् अथवा तपाईँले गर्नुभएको कर्मको कुराहरूमा लेट फलहरू पाइरहन सक्ने खालकोहरू रहन सक्छन्। तपाईँले यो अगाडिको कन्डिसनमा, अगाडिको परिस्थितिमा तपाईँले लाखको कारोबार गर्नुहुन्थ्यो भने तपाईँले यो खालको प्रभावले भन्दाखेरि तर 50,000बाट पनि तपाईँलाई घट्न सक्छ। त्यस्तो खालको जस तपाईँको रेसियोको परिबाट चाहिँ घट्न सक्छ। त्यस्तो खालको वातावरण चाहिँ यसले तपाईँलाई बनाउन सक्छ। तपाईँको कर्ममा चाहिँ केही थोरै गिरावट आउन सक्छ, केही कमजोरीहरू बनाउन सक्छन् तपाईँको परिपाटोमा। त्यस्तो खालको अनुभूति पनि शनि ग्रहले बनाउन सक्छ। शनि ग्रह आफैमा त एउटा न्यायको देवता हुन्, यसले न्यायको काम गर्न सक्ने खालको भूमिकाहरू तपाईँलाई रहन सक्दछ र भलै यो ग्रहले तपाईँलाई ढिलो फल दिने गर्दछ। शनि ग्रह लागिसकेपछि एउटा राशिबाट अर्को राशिमा जान त 2.5 वर्ष लाग्छ भनेदेखि जीवनमा धेरै कुराहरू प्राप्त गर्नको लागि पनि यसले ढिलो फल दिन सक्ने खालको रूपबाट यसलाई लिन सकिन्छ र यसले तपाईँलाई केही स्टेजहरू बनाउन सक्छ। अलिकति अनावश्यक प्रकारका तनावहरू, झैझमेलाहरू, यस्ता प्रकारका प्रभावहरू पनि तपाईँलाई बनाउन सक्ने खालकोहरू रहन सक्छ। यो कुरामा पनि तपाईँले सावधानीहरू रहनुहोला। त्यो कुरामा पनि तपाईँले विचार गर्नुपर्ने खालको तपाईँलाई रहन सक्दछ। शनि ग्रहले पार्न सक्ने प्रभाव भनेको धेरै छन्। शनि ग्रहले त्यो आइटीपट्टि पाटो, टेक्नोलोजीकोपट्टि पाटोमा रहने खालको एउटा कारक ग्रहको रूपबाट पनि यसलाई लिन सकिन्छ। र शनि ग्रह एउटा त्यो टेक्नोलोजीहरू हरेक प्रकारको यो विषयवस्तुमा पनि यसको प्रभावहरू, यसको धारणाहरू, यसको ग्रहको प्रभावहरूले पार्न सक्ने भएको हुनाले शनि ग्रहले धेरै यो विषयवस्तुमा प्रभाव पार्ने भएको हुनाले शनि ग्रहले पार्न सक्ने प्रभाव भनेको दूरगामी तरिकाले पार्न सक्ने हुन्छ। त्यो भएर तपाईँ कुनै पनि विषयवस्तुमा ढिलो तरिकाले काम गर्दै जान सक्नुहुन्छ र ढिलो फल दिने गर्दछ, होइन? र एकदम त्यो हवात्तै तरिकाले त्यो बल पनि आएको जस्तो प्रकारको प्रभावहरू सकभर यो ग्रहले तपाईँलाई पार्दिँदैन। त्यस्तो खालको अनुभूति पनि तपाईँलाई समग्रमा यो परिस्थितिमा परेको जस्तो खालको अनुभूति चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। केवल तपाईँले यो महिनाको परिस्थितिको लागि हेर्नु पर्दाखेरि यहाँको लागि।
र शनि ग्रह जहिले पनि जहाँ दृष्टि देख्छ त्यो भाग अलिकति विच्छेदात्मक रहने गर्दछ। तेस्रो स्थानमा दृष्टि छ जहाँ बुध शुक्र पनि गएर विराजमान छन्। कतिपय कुराहरू तपाईँलाई यसले चाहिँ तेस्रो स्थानबाट दाजुभाइको कुराहरू हेरिन्छन् होइन, यी कुरामा समस्याहरू आउन सक्छन्। किनभने पारिवारिक सुखका घटनाहरू, दाजुको बढी पाटो, पराक्रमको बढी पाटो, यी प्रकारका विषयवस्तुमा तपाईँलाई समस्याहरू बढ्न सक्छन्। यो कुरामा तपाईँले सावधानीहरू तपाईँले भने रहनु पर्ने खालको तपाईँलाई रहन सक्दछ। यो खालको परिस्थितिले तपाईँलाई यो विषयवस्तुको यो बारेमा चर्चा गर्न चाहन्छु तपाईँलाई। किनभने तेस्रो हाउसबाट हेरेको कान सम्बन्धीको समस्याहरू रहन सक्दछ तपाईँको लागि। र यसले अर्को भनेको सातौँ चरणमा दृष्टि देख्छ जुन दाम्पत्य जीवनको बढी पाटो, पार्टनरसिपको विषयवस्तुमा समस्याहरू बढ्न सक्छन्। तपाईँले जो कसैसँग सहकार्य गरेर गर्नुभएको काम कर्मले तपाईँलाई के गर्छ, ब्याड इनर्जीको प्रभावहरू पार्न सक्ने खालको यो तपाईँलाई रहन सक्दछ भने यसको अर्को भनेको दशौँ चरणको दृष्टि भने कर्मस्थानमा रहन्छ। कर्म गरे अनुसारको प्रतिफलहरू पाउन सक्ने सम्भावना भने निकै कम रहन सक्ने खालको पनि तपाईँलाई रहन सक्दछ। यहाँको लागि हेर्नु पर्दाको परिस्थितिमा तपाईँको लागि यसले चाहिँ फेरि दोस्रो स्थानमा राहु ग्रह छ, मङ्गल ग्रह छ, दोस्रो स्थानमा डबल डबल पाप ग्रहहरू छन्। तपाईँले कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँले बोलेका कुराहरू अलिकति पुग्न सक्छ है, लाग्न सक्छ है। नकारात्मक के अरे कुराहरूबाट, नकारात्मक प्रकारका भावहरूबाट बोलेका विषयवस्तुहरू लाग्न सक्छन्। अलिकति तपाईँले विचार गर्नुपर्ने खालको तपाईँलाई रहन सक्दछ। र यहाँको लागि दाँत सम्बन्धी समस्याहरू आउन सक्छन्। आफन्त नातागोताहरूमा, इष्टमित्रहरूमा कोही कोही कसैलाई अकस्मात तरिकाले हेल्थ सम्बन्धी इस्युहरू आउन सक्ने, अप्ठ्यारो गाह्रो साह्रो पर्न सक्ने खालको पनि आउन सक्ने, सुन्न सक्ने खालको वातावरणहरू तपाईँको लागि रहने गर्दछ। तपाईँको लागि उपस्थितिमा हेर्नु तेस्रो स्थानमा बुध ग्रह, शुक्र ग्रह छन्। सँगसँगै यी दुईटा ग्रहहरू बस्नु तपाईँलाई राम्रो पक्षको रूपबाट लिन सकिन्छ। र बुध ग्रहले भने जेठ महिनाको 15 गते घर परिवर्तन गरेर जहाँ वृष राशिमा जान्छन् भने शुक्र ग्रहले चाहिँ जेठ महिनाको 4 गते मेष राशि छोडेर वृष राशिमा जान्छन् भने यहाँको लागि 4 गते पछाडि सुख स्थानमा गएर शुक्र ग्रह बस्नु तपाईँलाई यसले धेरै कुराहरूबाट राम्रो बनाउन सक्छ। जग्गा जमिन भूमिहरूको परिपाटोबाट तपाईँलाई पर्याप्त मात्रामा लाभ हुन सक्ने खालकोहरू रहन सक्दछ। तपाईँले कुनै पनि प्रकारका यो प्रपर्टीहरू भौतिक यो जगतका परिपाटोमा जग्गा जमिनका कुरामा राम्रो बनाउन सक्छन्, सवारी साधनका कुरामा राम्रो बनाउन सक्छन्। आफू जुन ठाउँमा बसेको छ त्यो विषयवस्तुमा तपाईँलाई यसले राम्रो बनाउन सक्ने खालको तपाईँलाई बनाउन सक्दछन्। धेरैभन्दा धेरै यो विषयवस्तुमा अर्थ राख्ने गर्दछ जुन यो ग्रहले तपाईँको लागि परिस्थितिमा हेर्नु पर्दाखेरि चतुर्थ स्थान भनेको चतुर्थ स्थानको जनताको हाउस हो। तपाईँ यदि राजनीतिकर्मी हुनुहुन्छ अथवा तपाईँ कुनै सेलिब्रेटी रहनुहुन्छ भने तपाईँलाई यसले ती प्रभावहरू पार्न सक्दछन् जहाँ तपाईँको लागि ती कुराहरूबाट तपाईँलाई सकारात्मक प्रकारका प्रभावहरू लिएर आउन सक्ने खालको तपाईँलाई यहाँ बनिँदैछ। किनभने तपाईँको लागि यसले पार्न सक्ने प्रभाव, ग्रहको प्रभाव, ग्रहको क्षेत्र धेरै छन्। तपाईँको हुनाले पनि तपाईँको लागि ग्रहले दिन सक्ने समय तपाईँको लागि धेरै राम्रो खालको छ। तपाईँलाई दूरदृष्टि आजलाई भन्दा पनि भोलिसम्मको लागि दूरदृष्टि तरिकाले अगाडि बढ्न सक्ने यहाँको भिजनहरू, दृष्टिकोणहरू तपाईँलाई यहाँ ग्रह गोचरले पारिदिँदैछ। किनभने चौथो स्थानमा लक्ष्मी नारायण पनि बनिँदैछ। तपाईँलाई यहाँ राजयोग बन्न गएको परिस्थिति छ। तर तपाईँले धेरै कुराहरूबाट सफलता पाउँदै गर्नुहुनेछ। मान सम्मानहरूमा तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई रहने गर्दछ। पढाइ लेखाइमा राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि रहन सक्ने खालको योगहरू तपाईँलाई पाउँदै हुनुहुन्छ। र तपाईँले यहाँको लागि व्यापारको कुरामा राम्रै खालको अनुभूति तपाईँलाई त्यो खालको प्रभाव पनि तपाईँलाई बनाउँदै नै छ। फेरि यहाँको लागि जग्गा जमिनले तपाईँलाई राम्रै साथ दिनेछ, स्वास्थ्यले पनि तपाईँलाई सकारात्मक प्रकारका प्रभावहरू पार्ने नै छ। कर्ममा मान सम्मानमा तपाईँलाई साथ सपोर्टहरू मिल्नेवाला छ। तपाईँको लागि यो महिनाको 22 गते पछाडि मङ्गल ग्रहले जब मेष राशिमा प्रवेश गर्छन् त्यसपछि तपाईँ कुनै पनि यो कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँ कलाकारिताको बढी पाटोमा रहनुहुन्छ भने तपाईँलाई सफलता दिनेछ। तपाईँ कुनै पनि यो विषयवस्तुमा आर्मी, सेना, प्रहरी यस्ता खालको विषयवस्तुमा तपाईँलाई भने त ती विषयवस्तुमा तपाईँलाई सफलता दिनेछ। तपाईँ यो चाहिँ यो परिस्थितिमा कुनै कलाकारिताको बढी पाटोमा हुनुहुन्छ, आफ्नो अभिनयहरू प्रदर्शन गर्न सक्ने खालको ठाउँमा हुनुहुन्छ भने ती विषयवस्तु पनि तपाईँलाई सफलता दिन सक्ने खालको टाइमिङ तपाईँलाई यहाँ बन्दैछ। समय परिस्थितिले, ग्रह गोचरले ती प्रभावहरू, ती खालका योगहरू तपाईँलाई यहाँ पारिरहेको परिस्थिति तपाईँलाई जरुर छ। तपाईँले धेरै कुराहरूबाट सफलता पाउन सक्ने खालको चान्सेस तपाईँलाई धेरैभन्दा धेरै छ यो परिस्थितिमा। यहाँको लागि 29 गते फेरि शुक्र ग्रहले घर परिवर्तन गर्दैछ। कहाँ जान्छ भन्दाखेरि वृष राशि छोडेर मिथुन राशिमा जान्छ। यहाँ शुक्र ग्रहले यति बेलाको परिस्थितिमा यहाँको लागि मेष राशि हुँदै वृष राशि हुँदै मिथुन राशिसम्मको यात्रा गर्दैछ। यो परिस्थितिमा योले तपाईँलाई धेरै कुराहरूबाट तपाईँलाई राम्रो हुन्छ। शुक्र ग्रहले होटेल लाइन सम्बन्धीको कारक ग्रह हो, एउटा यो टेक्नोलोजी सम्बन्धीको कारक ग्रह, कलाकारिताको कारक ग्रह पनि हो, यसले मनोरञ्जन सम्बन्धीको कारक ग्रह पनि हो, देश विदेश घुम्न सक्ने यहाँको कारक ग्रह पनि हो। वैदेशिक यात्राको योग पनि तपाईँलाई सफलता बनाउन सक्छ। तपाईँ यदि विदेशतिरको जानको लागि प्लानिङमा गर्दै हुनुहुन्छ, कहिले भिसा लगाउन सक्ने, कहिले ट्राई गर्ने भन्ने खालको खोजीमा रहनुहुन्छ भने यो महिनाकोमा तपाईँ अवश्य पनि प्रयास गर्नुपर्ने हुन्छ। सुरुवाती चरणबाटै तपाईँले प्रयास गर्नुहोस्। कुन कुन दिनहरू तपाईँलाई सबैभन्दा शुभ रहन सक्छन् भन्ने विषय तपाईँलाई मैले भिडियोको अन्तिम अन्तिममा बताउने छु एकैछिन पछाडि। तपाईँलाई त्यो कुराले तपाईँले ती दिनहरूमा तपाईँलाई शुभ दिन भनेका दिनहरूमा तपाईँले प्रयास गर्नुहोला। तपाईँलाई अवश्य पनि तपाईँलाई सकारात्मक प्रभावहरू मिल्छ र तपाईँलाई हुन सक्ने यहाँको चान्सेस अति बढी छ। ती दिनहरूमा ट्राई गर्नुहोस्, तपाईँलाई काम बन्ने चान्सेस 100% रहन सक्छ। तपाईँको लागि, यहाँको लागि, म कुम्भ राशि भएका प्रिय महानुभावहरूको लागि त्यो पनि तपाईँको लागि जेठ महिनाको भविष्यलाई चाहिँ शिक्षाको पट्टिमा सकारात्मक प्रभावहरू तपाईँलाई पर्ने नै छ। त्यहाँको तपाईँ सेयर बजारमा लाग्नुहुने महानुभावहरूलाई राम्रो खालको वातावरण तपाईँलाई रहन सक्दछ। तपाईँ पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने तपाईँ यो परिस्थितिमा केही न केही सफलताहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। तपाईँको परिस्थितिको लागि मेडिकल लाइन सम्बन्धी लाग्नुहुने महानुभावहरूलाई पनि धेरै राम्रो प्रकारको सफलताहरू लिएर आइरहेको परिस्थिति छ। तर खुट्टा सम्बन्धीका केही समस्याहरू तपाईँलाई पर्न सक्छन्। हृदयमा तपाईँलाई पारिवारिक रूपबाट घरायसी यो वातावरणसँग जोडिएका व्यक्तित्वहरूबाट केही नकारात्मक प्रकारका प्रभावहरू पनि पर्न सक्छन् अथवा उहाँले केही वचनहरू भन्न सक्नुहुने होला। ती कुरामा तपाईँले सावधानीहरू तपाईँले रहनुपर्ने खालको कुरो रहँदछ। यहाँको लागि अब चर्चा गर्न चाहन्छु खराब राशिहरूको यो भन्नुपर्दाखेरि यहाँले कन्या राशि र मकर राशिसँग तपाईँ सकभर सावधानीहरू रहनुहोला। शुभ कलरको कुराहरूमा यहाँलाई निलो कलर, खैरो कलर र सेतो कलर तपाईँलाई शुभ रहन सक्छन्। यी कलरहरू, यी कपडाहरू यस्ता खालका कलरहरूलाई चुज गर्नु सबैभन्दा उत्तम रहन सक्छ। र यहाँलाई शुभ दिशाको कुराहरूमा यहाँलाई उत्तर दिशाहरूतिर शुभ रहन सक्छ। तपाईँको राशिबाट उत्तर दिशाको बढी बाटोमा सूर्य ग्रह जेठ महिनामा विराजमान छ र यहाँको लागि त्यो भएको हुनाले यहाँले उत्तर दिशातिर फर्केर उत्तर पश्चिम दिशातिर फर्केर तपाईँले शुभ कार्यहरू अगाडि बढाउनुहुन्छ भने तपाईँलाई शुभ रहन सक्दछ। र यहाँको लागि शुभ नम्बरहरूको कुराहरू भन्दाखेरि 2 नम्बर र यहाँको लागि 5 नम्बर, 7 नम्बरहरू तपाईँलाई सबैभन्दा शुभ रहन सक्दछन्। यी नम्बर तपाईँलाई लक्की नम्बरहरू हुन्। र यहाँको लागि शुभ यो राशिको कुराहरू गर्नु भन्दा यहाँ एउटा त कुम्भ राशि चाहिँ तपाईँलाई सबैभन्दा शुभ छ, दोस्रो त्यसै गरी मिथुन राशि सबैलाई सबैभन्दा शुभ छ, त्यसै गरी अर्को सिंह राशि शुभ छ र त्यसै अर्को भनेको तुला राशि पनि तपाईँलाई सबैभन्दा शुभ छ र मेष राशि पनि तपाईँको लागि सबैभन्दा राम्रै खालको राशिमा गर्न सकिन्छ। यी राशिहरूसँग तपाईँको राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि रहन सक्दछ। यहाँको लागि धनु राशि पनि ठिकै छ। र यहाँको लागि यो सबैभन्दा यो खराब दिनहरू र शुभ दिनहरूमध्येको तपाईँलाई चर्चा गर्न चाहन्छु। र शुभ दिनहरू कुन कुन छ, तपाईँले वैदेशिक यात्राको योगहरू तपाईँले अवलम्बनहरू गर्नु पर्यो भने कुन दिन शुभ रहन सक्छ भन्दाखेरि 3 गते शुभ छ, 4 गते शुभ छ, 8 गते शुभ छ, 9 गते शुभ छ, 12 गते शुभ छ, 13 गते शुभ छ, 16 गते तपाईँलाई सबैभन्दा शुभ छ। 16 गते पनि तपाईँलाई यहाँ बेलुकाको 4:27 सबैभन्दा बढी शुभ छ। 17 गते शुभ छ, 18 गते तपाईँलाई शुभ छ र यहाँको लागि 21 गते शुभ छ, 22 गते शुभ छ, 25 गते शुभ छ, 26 गते शुभ छ। यहाँलाई 27 गते बेलुकाको 3:25 शुभ छ भने यहाँलाई 30 गते पनि शुभ छ, 31 गते पनि शुभ दिनहरू छन्। यी दिनहरूमा तपाईँले जोडिएको कुनै पनि प्रकारका शुभ कार्यहरू गर्नुहोला। अझ कुन दिन खराब छन् त? यी दिनहरू तपाईँलाई सबैभन्दा बढी खराब रहन सक्छन्। यी दिनमा तपाईँ सावधानीहरू तपाईँले रहनु पर्ने खालको तपाईँलाई रहन सक्दछ। यी कुरा ध्यान दिनु होला। यी दिनहरू कुनै पनि प्रकारको कर्म गर्नुहुन्छ भने तपाईँलाई असफल रहन सक्छ। एउटा 5 गते खराब छ, 6 गते खराब छ, 15 गते खराब छ, 16 गते खराब छ, 28 गते खराब छ, 29 गते खराब छ। यी दिनहरू तपाईँलाई सबैभन्दा घातक दिनहरू हुन्। यी दिनमा तपाईँ सावधानी रहनुहोस्। केही धनमालहरू, केही आर्थिक कारोबारहरू, केही चोटपटकहरू, कुनै पनि प्रकारका योगहरूमा तपाईँलाई केही ब्याड प्रभावहरू पार्न सक्ने खालको तपाईँलाई रहन सक्दछ भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। तबसम्मलाई म ज्योतिष कल्की भोइलाई बिदा दिनुहोस्। जहाँ तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो एउटा कमेन्ट पनि तपाईँले राख्नुहोला भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।